यो चिङ्गारी भूगोल आर्थिकले सामान्य होला, जनसङ्ख्याले सामान्य होला, सानो होला, विकासले पछाडि होला, तर खुल्ला दिल र मनले एकतामा बाँधिएको यो चिङ्गारी संस्कृति सुर्खेत जिल्लाकै विशिष्ट संस्कृतिभित्र पर्छ भन्ने मैले अनुमान गरेको छु। सायद त्यो सत्य पनि हुन सक्छ। र आजको र्यालीलाई मैले आदरणीय सम्पूर्ण र्यालीका कलाकार कर्मीहरूलाई यताबाट र्याली भैरव मन्दिरको परिक्रमा सँगसँगै यता दायाँपट्टिको वडा नम्बर 5 लेखिएको ठाउँमा आएर यहाँहरूको बसाइ छोडिदिन भनेर पनि अनुरोध गर्छु। सम्पूर्ण मेरा भाइ बहिनीहरू जो राष्ट्रिय गीतका नृत्यकार पनि हुन्, अब त्यस लगत्तैपछि उहाँहरूको प्रस्तुति हुन्छ, सबैको प्रस्तुति हुनेछ। र पञ्चगण्डामा उपस्थित हुने भाइ बहिनीहरू, र्यालीमा उपस्थित हुने गर्रासिंह, र्यालीमा उपस्थित हुने सिंगारू, ठाडी भाका, पैसरी, जन्तेनाथ सबै कलाकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले घरको काम खर्चेर, जेबको पैसा खर्च गरेर यो संस्थाको उन्नति र प्रगतिका निमित्त पुरानो संस्कृतिलाई बचाइराख्नको लागि अहोरात्र खटिनु भएको छ। मलाई लाग्छ यो कार्यक्रम यो तामझाम गर्ने र पैसा खर्च गर्ने भने मलाई लाग्छ 20 लाख 30 लाख भन्दा बढी लाग्छ होला। तर हामीले जम्मा प्राप्त 2 लाख रकमबाट त्यो ठुलो भव्य र सभ्य कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सामान्य खर्च छैन। यति ठुलो खर्च हुँदा हुँदै पनि यो चिङ्गार वडा नम्बर 5 वासी सम्पूर्ण कलाकर्मी मनहरूलाई, सहयोगी मनहरूलाई म यस भैरव सांस्कृतिक जागरण समाजको अध्यक्षको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो र्यालीलाई यतातिर ल्याइदिन आग्रह गरेँ मैले। यहाँ ल्याइदिन अगाडि यो दायाँपट्टि ल्याइदिन अनुरोध गरेँ मैले। दायाँपट्टि यतापट्टि आइदिन अनुरोध गरेँ मैले। तपाईँहरूको स्थिति यहाँ लेखिएको छ, यहाँ आइदिन अनुरोध गरेँ। अब उतापट्टि जे जे लेखिएको छ, यदि उपस्थिति भएका छन् भने त्यहाँ उतापट्टि बस्दिन पनि अनुरोध गरेको छु।